है साथीहरू, आज चाहिँ म यो हरियो मकै उसिनेर खान लागेको छु है। किनभने आफ्नो बारी, आफ्नो नेपालमा फलेको एकदम अर्ग्यानिक हैन, बारीमा फलेको अर्ग्यानिक मकै उसिनेर हैन, मकै र यो दही हैन, दही आफै बनाएको दही, यो माटोको भाँडोमा दही जमाएको छु। अनि यो दही राखेर, दही र मकै चाहिँ यसलाई फिटेर हल्का पानी राखे पनि हुन्छ, उसै खाए पनि हुन्छ है। अनि कति पाउरोटी, पिज्जा अनि बिस्कुट खानुभन्दा त यो ओरिजिनल मकै भर्खर फलेको ताजा ताजा खाउँ सबैजनाले, किनभने आफ्नो नेपाली खाना खाउँ है। अनेका बिस्कुट यी पुराना कति दिनका बासी हुन्छन् है यिनीहरू। अब यसरी मजाले घरमा बनाएर मकै लिएर अहिले त जति पनि पाइन्छ बजारमा किन्न पनि पाइन्छ। यो चाहिँ आफ्नै बारीमा रोपेको है, मैले यो चाहिँ रोपेको थिएँ। अनि ढलेछ पनि हावाले, अनि आज निकालेर ल्याएर चाहिँ एकदमै यो बनाउन लागेको छु आज। ल साथीहरू आउनु है, हजुरहरू पनि पाउरोटीहरू छोडिदिनुहोस्, पिज्जा छोडिदिनुहोस्, मकै खाउँ, आलु खाउँ, भटमास खाउँ हैन, आफ्नै बारीमा भएको खाउँ न, नभए किनेर पनि खाउँ, ताजा हुन्छ, यसमा एकदम ताजा भिटामिन हुन्छ है। हस्, धन्यवाद।